म आजका यो कार्यक्रम प्रस्तोता हाँस्यव्यङ्ग्य क्षेत्रका एकदम बिजोड हाम्रो प्रस्तोता जितबहादुर नेपाल जितु उपस्थित भइसक्नु भएको छ, आइसक्नु भएको छ, उहाँलाई हार्दिक स्वागत।
धन्यवाद, नमस्कार हजुर, धन्यवाद। यस्तो राम्रो उद्घोषणको लागि एकदम मलाई सम्झिनु भएकोमा हजुरहरूप्रति म एकदमै आभारी छु। सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु। अडानको कार्यक्रममा यो खालको अडान हुँदैन, यहाँ कार्यक्रम गर्न पाउनु नै मेरो लागि सौभाग्यको कुरा हो भन्ने मलाई लाग्यो र हजुरहरूको सम्झनाका लागि म आभारी छु। अपर देउवारी हो, देउवासो पुरै चाहिँ जतासदा पाल्नु आएको छ। वृन्दावन गएर सन्त महात्मा
सबैजना सबैजनालाई जय नेपाल भन्न भगवान् भयो। राधे राधे हरिओम तत्सत् विष्णु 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 भनेलाई सबैजनालाई धेरै मेरो स्वागत छ, जय नेपाल छ भन्न चाहन्छु। सबैजनालाई राजा परीक्षितको कथा पनि तपाईँहरूलाई सुनिसक्नु भएको छ। अब म चाहिँ तपाईँलाई के भन्छु भनेदेखिलाई श्री स्वस्थानीको कथा भनेर सुनाउन चाहन्छु।
अर्को उता पनि सावित्री होइन, भावको कुरा गर्नुहुन्छ, कति स्वस्थानी हो नि।
डक्टर भन्दै के गर्नु पर्यो? अहिले कालशास्त्रहरू सबै भाव गर्ने मान्छेलाई मन सुन्दैन। म अलिकति फेरि मैला पुऱ्याउन चाहन्छु तपाईँहरूलाई। के हेर्नुहोस्, मैला पुऱ्याउनु भने कति चाहिँ ठिक गर्ने भनेर हेर्नुहोस् भनेदेखिलाई ती हाम्रो सतीदेवी भन्छ नि, हाम्रो सतीदेवी भन्छ, मेरो होइन भने महादेवको सतीदेवी कति चाहिँ ठिकवाल हुँदो रहेछ भनेदेखिलाई अब त्यो चाहिँ महादेवले चाहिँ त्यस्तो मजाले बिहा गरेर भनेर ल्याएर राखिसकेको थियो।
भट्टाचार्य महाराज बाघको भट्टाचार्य के गर्नु हो? नारायण छैन, नारायण छैन, वृन्दावनै गएर मलाई के लाग्छ भने सबै भक्तजनमा म के भन्न चाहन्छु भने मैले त्यत्रो 10 वर्ष जनयुद्धको खाका मैले नै कोरेको थिएँ, तर त्यतिखेर म प्रचण्डको पछि लाग्नुभन्दा बरु एउटा साधु सन्त महाराजको पछि लागेका थिएँ भने आज म साह्रै ठुलो विद्वान पण्डित एउटा चाहिँ कृपालुजी जस्तै हुने रहेछु। तर मैले धोका पाएँ। आज म तपाईँहरूको माझमा यसरी पण्डित भएर आएको छु। तर मेरो दिमाग मैले पढेको हिसाबले म चाँडोभन्दा चाँडो सबै कुरा बुझेको छु। म के भन्न चाहन्छु भने सबैले कर्म गर्नुपर्दछ। कर्म के गर्नुपर्छ भने श्रीकृष्ण भगवान्ले पनि भन्नुभएको छ, कर्म गर, फलको आशा नगर। अर्जुनले युधिष्ठिरलाई यसरी चाहिँ नि श्रीकृष्णले उपदेश दिनुभएको जस्तै हामीले पनि तपाईँहरूलाई उपदेश दिनुपर्दछ भन्ने मलाई लाग्दछ। गोर्खैबाट हाम्रो चाहिँ नि पोखरेलजी पण्डित हुनुभयो, तर म चाहिँ यता कामरेड भएँ, तर अन्त्यमा आएर म पनि आज पण्डितै हुनु पर्यो, न यता भइयो न उता भइयो। त्यसैले म पण्डित भएको छु र मेरो धर्मपत्नी पनि पण्डित नै भएर मेरै पछाडि बसेर भजन गाइरहेकी छिन्। हिसिलाबाट एउटा भजन जाओस् भन्ने म कामना गर्न चाहन्छु। हरिओम तत्सत् विष्णु विष्णु भन्दा यो फेरि विष्णु पौडेल नसम्झनु होला, यो भगवान्को विष्णुको नाम लिएको छु। हरिओम तत्सत् तत्सत्। भगवान् शङ्करले तपाईँहरू सबैको रक्षा गरून्, तर एमालेको शङ्कर भनेको होइन। अब अहिलेका प्रधानमन्त्रीज्यूको त कुरै नगर्नु, उहाँलाई थाहा नभएको कुरै थाहा छैन, उहाँलाई थाहा नभएको कुरो, उहाँलाई जानकारी नभएको कुरो केही छँदै छैन। उहाँ पण्डित हुनु हो भने त उहाँले जति भाषण त गर्नु, वाचन त कसले गर्नु होला। मलाई के लाग्छ भने सबै भक्तजनहरूलाई राधे राधे भन्न चाहन्छु। म त पहिले पनि सबै कुरा गरिराखेको, सबै कुरामा म प्रसन्न हुन चाहन्छु। तपाईँहरू सबैजना चाहिँ ढुक्क भएर बस्नुहोस्। म तपाईँलाई हँसाउँछु पनि नचाउँछु पनि, यो अरू पण्डित जस्तो होइन, यो झापाको खाँटी पण्डित हो। र बेला बेलामा चाहिँ तपाईँको वृन्दावन गएर पढेर आइसकेको छु। कहाँ कता टावर पनि बनाइयो, पावर पनि देखाइयो, तर लास्टमा आएर अहिले चाहिँ नि पण्डितै हुनु पर्यो। ओलेश्वर महादेवको तर्फ, महाराजको तर्फबाट राधे राधे सबैजनाले ताली बजाउनु। भगवान्का पालामा पनि कसैले कसैलाई चाहिँ समेट्न सकेको त छैन। भगवान्मा पनि तछाड मछाड भइराखेको छ। अहिले हेर्नु श्रीकृष्ण भगवान्को पनि तीन चरणका चाहिँ कोही राधे राधे भनेका छन्, कोही प्रणाम भनेका छन्।
अब यहाँ हुँदा अलि धेरै उपस्थिति भए त राम्रो, यो फेरि फाइभ स्टारै पुग्नुहोस् भन्ने म चाहन्छु। र अहिले यहाँ मात्रै होइन, हरेक ठाउँमा तरलताको अवस्था छ देशमा। हजुरहरू प्रत्यक्ष रूपमा कहाँ नाफा भएको छ, कहाँ घाटा भएको छ, कहाँ कैफियत भएको छ, कहाँ मिलेको छ, कहाँ मिलेको छैन, सबै हजुरहरूले नै यो रिपोर्ट प्रस्तुत गर्नुहुन्छ। त्यस कारणले हजुरहरूलाई थाहा छ यो देशको हिसाब वास्तवमै हिसाब बिग्रेकै छ। यहाँ कर्म गर्ने मान्छेले सत्कर्म नगरेको जस्तो मलाई लाग्छ। हिजो मात्रै गणतन्त्र, अस्ति मात्रै गणतन्त्र दिवस मनाउँदै गर्दाखेरि यति राम्रो व्यवस्था देशमा आएर पनि हामीले अहिले फेरि यो गणतन्त्र ठिक होइन।
किन आएको भने यिनै गणतन्त्रका मतियारहरू, यिनै गणतन्त्रका ड्राइभरहरू, यिनै गणतन्त्र ल्यायौँ भनेर हामी सबलाई आश्वस्त पार्नेहरूले गतिलो काम नगरेर हो। त्यस कारणले यो राम्रो भयो भने यो जति राम्रो व्यवस्था अरू छ जस्तो मलाई लाग्दैन। त्यस कारणले राम्रो काम गऱ्यो भने व्यवस्था सेवस्था यो त्यो भन्ने नै छैन। हामी सुन्छौँ कतिवटा देशमा संविधानै छैन रे, ती अमेरिकामा के छैन रे, कसो छैन रे भन्छन्, काम गर्छन्, खान्छन्। हेर्नुहोस्, अमेरिकाको पूर्व राष्ट्रपति मैले सुनेको बाराक ओबामा एउटा अफिसमा सर्भिस गर्छन्। हेर्नुहोस् त, बाहिरतिरका सबै बेलायतका प्रधानमन्त्रीहरू सट्ट साइकल चढेर हिँडिरहेका हुन्छन् अरे। ग्रिसका त्यस्तै, न्युजिल्यान्डका प्रधानमन्त्री बाटो बाटोमा हिँडिरहेको हुन्छ कि पहिलेका प्रधानमन्त्री हलो भनेर बच्चाहरूसँग हाई हाई गर्दै। हाम्रा यहाँ त हेर्नुहोस् त, जति भूतपूर्व भयो त्यति धेरै सुरक्षा, त्यति धेरै वाइ वाइ, गाडी कहाँ गएको हो थाहा छैन, किन गएको हो थाहा छैन। उता काठमाडौँ तलतिर झऱ्यो भने प्रत्येक 300 किलोमिटरमा सरकार छ, मन्त्री काम नगरेर क्यारीको ठेलेर बसेका छन्, यहाँबाट मन्त्री प्लेन चढेर गएका छन्। फेरि त्यही उद्घाटन गर्ने झगडा पर्छ, म यहाँ हुँदा त किन आएको भनेका छन्। मार मुङ्ग्री छ, दुनियाँ छ, आफूले चाहिँ कहिल्यै राम्रो नगर्ने अनि खालि अरूले नराम्रो गर्यो भनेर बिग्रिने। यो सबैभन्दा ठुलो कुरो चाहिँ अलिकति हाम्रो गुरुहरूले हामीलाई क ख ग घ पढाउँदाखेरि मिस्टेक गरेका रहेछन्। कपुरी ग, खरायो ख, गाईगोडे ग, घर जस्तो घ, नाका हुने ग भनेर पढाउँदै गर्दा राम्रो म राम्रो म भनेर पढाएको रहेछ। त्यही भएर सबैभन्दा कुरो यहाँ बिग्रिएको, सबैले राम्रो म मात्रै देख्ने, त नदेख्ने। अर्को पनि राम्रो हो, अर्कोले नि राम्रो गर्छ, अर्कोमा नि ट्यालेन्ट छ, अर्कोले नि राम्रो गर्न सक्छ, त राम्रो नभन्ने, खालि म राम्रो, म ठिक, म असल, मैले गरेको ठिक, अरूले गरेको बेठिक, मभन्दा अरू कोही पनि छैन, मैले बोलेको नबुझे पनि ठिक, म हिँड्न नसके पनि ठिक, म बिरामी परे नि ठिक, म बुढो भए नि ठिक, नभए नि ठिक। अब हुँदा हुँदा त वृद्ध भत्तै 70 वर्षमा पुर्याए। अब प्रधानमन्त्रीज्यूले नि म 30 वर्षपछि मात्रै बुढो हुन्छु भनेपछि अब वृद्ध भत्ता 60-65 पाइन्छ, अब बुढो हुन त 90 वर्ष पुग्नुपर्छ। अब अहिलेको प्रधानमन्त्रीज्यू 30 वर्षपछि मात्रै बुढो हुने, अब हुनेवाला प्रधानमन्त्री बुढै नहुने, 5 चोटि बोली बुझ्नु पर्दो रहेछ, हिँड्न सक्नु पर्दो रहेछ, त्यत्तिकै देश चलिहाल्दो रहेछ। भनेपछि त यो सबैभन्दा ठुलो कुरो चाहिँ अलिकति ठुला मान्छेहरूले अलिकति ठुलो सोच राखिदिनु भयो भने एकदमै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यति भन्दै गर्दा अब खबरदारी हामीले गरि नै रहनुपर्छ, आफ्नो आफ्नो कर्म आफूले गर्ने नै हो। हामी त्यति धेरै बिग्रेको भत्केको जस्तो पनि लाग्दैन। अहिले हामी सामाजिक सञ्जालमै हेर्दै गर्दा केही समयपछि नागढुङ्गाको चाहिँ सुरुङ मार्ग सुरु हुँदैछ, देश विदेशमा ठुला ठुला हाइवेहरू छन्। आज हामी बिहान यहाँबाट मर्सिका लिएर हिँड्यौँ भने बेलुका हामी दिउँसै हामी खाना खान लौ त भने मुक्तिनाथ पुगेर बेलुका फर्किन सक्छौँ, रारा जाउँ भने सक्छौँ, रुकुम रोल्पा हुम्ला जुम्ला जहाँ पनि गाडीमा जान सक्ने अवस्था छ। बाहिरतिरका बाटाघाटा विभिन्न लोकमार्गहरू खुलेका रहेछन्। त्यस कारणले त्यस्तो धेरै उधौै भयो, उल्कै भयो, लौ न सिद्धियो भन्ने पनि होइन, तर अझै राम्रो भइदियो हुन्थ्यो भन्ने हामीलाई लाग्ने नै हो। यही आशा गरौँ भन्दै अब म बिदा लिन चाहन्छु। यहाँ यताउता आइसक्नु भनेको मतलब तेरो कार्यक्रम छोडाइ केटा भन्न खोजेँ, अब यहाँ आइसकेपछि मैले केटा बुझिसकेको छु। यो महाधिवेशनको भव्य सफलताको कामना गर्दै आज हजुरहरूले नयाँ कुराहरू र नयाँ जोस लिएर आगामी कार्यमा लाग्नुहोला। यहाँ सबैको भलो होस्, उन्नति होस्, शुभ होस्, जय होस् भन्दै यो 2082 साल अझै बाँकी नै छ, भर्खर एक महिना भयो। सबैलाई शुभकामना दिन चाहन्छु। यहाँहरूको सबै आगामी दिन राम्रो होस्। मैले अघि पनि भने म सबैको भाइ सायदै उमेरले पनि कर्मले पनि होला र पनि मेरो कुरा यति रुचिपूर्वक, यति केस फुलिसकेको, यति धेरै परिपक्व, यति धेरै अनुभव हासिल गरिसक्नुभएका आदरणीय व्यक्तित्वले पनि मलाई रुचिपूर्वक मैले गरेका कुराहरू सुनिदिनु भयो। यसमा कति कमजोरी भयो होलान्, कति मिस्टेक भयो होलान्, कति केही कुराहरू नराम्रो पनि लागे पनि होलान्, त्यसलाई म क्षमा प्रार्थी छु भन्दै आगामी कार्यकालमा पनि यहाँहरूसँग साक्षात्कार हुने अवसर पाइयोस्, यहाँहरूसँग नजिक हुने अवसर पाइयोस् भन्दै बिदा लिन चाहन्छु। Thank you very much. नछोडोस्, लिनुपर्ने ठाउँमा अडान लिनु होला, छोड्नुपर्ने ठाउँमा छोडिदिनु होला। धन्यवाद। Thank you very much. जय अडान।
नमस्कार।
नमस्कार। आज हामी यो अडिटर एसोसिएसन अडानको कार्यक्रममा छौँ। भर्खर म कार्यक्रम सम्पन्न।
म आफै पनि अडिटर हो।
हजुर। अनि यहाँ चाहिँ यो सातौँ महाधिवेशन भव्यताका साथ सम्पन्न हुँदैछ। मलाई यहाँ सम्झिनु हो। यसपालि मैले यहाँ पर्फर्म गर्ने अवसर पाएँ। कार्यक्रम गरेर बाहिर निक्लेको छु अनि हजुरसँग गफ गर्न लागिरहेको छु। कस्तो लाग्यो कार्यक्रम, के हो?
कार्यक्रम एकदम झकास भयो, एकदमै धेरै मोटिभेसनल पनि छ।
हजुर,
मेरो त घरिघरि आँखाबाट आँसु नै आउँथ्यो कि म अलि सेन्टिमेन्टल मान्छे भएको कारणले पनि त्यो हिसाबले पनि अलि देशप्रति माया गर्ने मान्छेहरूलाई त्यस्तो भित्रबाट आइहाल्छ।
आमै हो र। हजुर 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 हजुर, देशलाई माया गर्नुपर्छ, त्यही त हो नि, हामीले गर्ने त्यही त हो होइन।
ल, एकछिन टाइम दिनुभयो यहाँको धेरै धेरै धन्यवाद।
एकदमै धन्यवाद हजुरहरूको यो कार्यक्रम भव्यताका साथ सफल होस्। निर्वाचन हुँदै रहेछ, निर्वाचन पनि एकदम उत्साहपूर्वक होस्।
म पनि उठ्नुवाला छु।
ल उठ्नु होला, शुभकामना।
ल।